हेलो साथीहरू नमस्कार। यो ब्लुटुथ MP3 speaker हो। यसमा यो नो चार्जिङको प्रब्लम छ, यसमा चार्जिङ भइरहेको छैन र यसमा के प्रब्लम छ म हजुरहरूलाई देखाउँदैछु। र यसको चाहिँ हाम्रो यो चार्जिङ कनेक्टरको प्रब्लम छ या भित्र पिसिबीको प्रब्लम छ के छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हामीले चाहिँ यसमा यो चार्जिङ लगाउँदा यसमा चाहिँ चार्जिङ भइरहेको छैन। म हजुरहरूलाई यसमा चार्जर लगाएर देखाउँदैछु। र यसमा हामीले यो जस्तै चार्जर लगायौँ र यसमा चार्जिङ चाहिँ भइरहेको छैन र यो चाहिँ अन पनि भइरहेको छैन। र यसमा चाहिँ के प्रब्लम छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब चाहिँ हामी यसलाई खोल्नतिर लागौँ र यसलाई कसरी खोल्न सकिन्छ भनेर पनि म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र यसमा हामीले यसको कुनै पनि हामीले यता साइडमा स्क्रुहरू देखिरहेका छैनौँ र यो कहाँबाट खोल्छ र यसलाई कसरी खोल्न सकिन्छ भनेर पनि म हजुरहरूलाई देखाउने छु। र अब चाहिँ हामी यसलाई खोल्नतिर लागौँ। र अब हामी यसलाई खोल्नेछौँ र खोल्नको लागि हामीले यसको जुन यो हाम्रो यो जाली देखिरहेको छ यो जालीलाई हामीले खोल्नुपर्ने हुन्छ। र यो जालीलाई हामीले यसरी चाहिँ साइडबाट यस्तो यो चिम्टीले या पेचकसले केहीले पनि यो जालीलाई हामीले यसरी बिस्तारै उठाउनु पर्ने हुन्छ। म यसलाई यो जालीलाई खोल्ने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको जालीलाई बिस्तारै बिस्तारै निकाल्ने। ल हेर्नुहोस्, यसको यो जालीलाई हामीले यो निकाल्यौँ र यो जालीलाई निकालिसकेपछि यसको यो चारवटा प्वालहरू देखिरहेको छ। यसको प्वालमा चाहिँ हाम्रो स्क्रुहरू हुन्छ र यो स्क्रुलाई हामी खोल्नेछौँ। र अब म यसको यो स्क्रुहरू खोल्न गइरहेको छु। र अब चाहिँ हामी यो अर्को स्क्रुलाई खोल्न गइरहेका छौँ। यसै गरी हामीले सबै स्क्रुलाई खोल्नुपर्ने हुन्छ। र यसको हामीले यो चारैवटा स्क्रुलाई खोलिसक्यौँ। र यसपछि चाहिँ हामीले यसको जुन यो स्पिकरको यो लक छ, यो लकलाई हामीले यसरी खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो हाम्रो यसरी चाहिँ यसको यो लक चाहिँ खुल्यो। बाहिरको यो साइडको सो कभर हो। ल हेर्नुहोस्, यसलाई खोल्यौँ र यसपछि चाहिँ हामीले यसलाई यसरी चाहिँ उठाउनु पर्ने हुन्छ बिस्तारै। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले खोलेमा यो हाम्रो ब्लुटुथ स्पिकरको हाम्रो यो कभर चाहिँ खुलिसक्यो। र यसपछि चाहिँ हामी यसको यो पिसिबीलाई यो बाहिर झिक्यौँ। यसको पिसिबीलाई बाहिर झिकिसकेपछि अब हामी यसको पिसिबीमा चाहिँ यो हाम्रो यो चार्जिङ कनेक्टरमा यो चार्जर लगाएर एकपल्ट हेर्नेछौँ। र यो चार्जिङ कनेक्टर चाहिँ लगाएर हेर्दा चाहिँ एकपल्ट हाम्रो बत्ती झिमिक्क भयो, तर चाहिँ यसमा अब चार्जिङ भइरहेको छैन वा छ भनेर हामी चाहिँ यसलाई एकपल्ट यो मल्टिमिटरले यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर चेक गर्नेछौँ। र यसमा हामीले यसको पिनहरूमा चाहिँ हामीले भोल्टेज चाहिँ हेर्नेछौँ। यहाँ चाहिँ पिनमा चाहिँ भोल्टेज आइरहेको छ र हाम्रो जुन यो ब्याट्री छ, यो ब्याट्रीको कनेक्टरमा चाहिँ हाम्रो यसमा भोल्टेज पुगिरहेको छैन र यसको हामीले यो कनेक्टरलाई फेरि एकपल्ट यसमा यो चार्जर हालेर हेर्नेछौँ। जुन हाम्रो यो कनेक्टर छ यो मलाई खराब जस्तो लागिरहेको छ। यो हल्लाएपछि चाहिँ हाम्रो चार्जिङ भइरहेको छ, नभए चाहिँ यो चार्जिङ चाहिँ भइरहेको छैन। यसलाई हामी यो चार्जिङ कनेक्टरलाई एकपल्ट चेन्ज गरेर हुन्छ वा यसलाई सफाइ गरेर हुन्छ, एकपल्ट हेर्नेछौँ। म यसमा एकपल्ट यो जुन हाम्रो पिसिबी क्लिनर छ, यो क्लिनरलाई चाहिँ मैले यसमा हालेँ र यसलाई म यो ब्रुसले अलि सफा गरेर हेर्दैछु। र अब म यसमा फेरि एकपल्ट यो चार्जरलाई लगाएर हेर्दैछु र यसमा चाहिँ चार्जिङ भइरहेको छैन र यसको यो ब्याट्रीको यो पोइन्टमा चाहिँ म यसमा भोल्टेज चेक गर्दैछु र यसमा 3.16 भोल्ट देखाइरहेको छ। र अब हामीले यसमा चेक गर्दा चाहिँ यो चाहिँ हाम्रो चार्जिङ चाहिँ गरिरहेको छ। यहाँबाट हाम्रो यसमा चार्जिङ चाहिँ गइरहेको छ। ल हेर्नुहोस्, यसबाट चाहिँ हाम्रो यो चार्जर लगाउँदा चाहिँ यसमा भोल्टेज चाहिँ देखाइरहेको छ। र यसको चाहिँ यो जुन ब्याट्री छ, यो ब्याट्रीमा चाहिँ हाम्रो यसको यो सटडाउन भइरहेको छ। ब्याट्रीमा कुनै पनि यसमा भोल्टेज चाहिँ यसमा देखाएन। ल हेर्नुहोस्, हाम्रो यसको ब्याट्रीमा चाहिँ भोल्टेज चाहिँ देखाएन र यो ब्याट्री खराब भएर यो चार्जिङ नदेखाएको हुनसक्छ। र एकपल्ट हामी यस ब्याट्रीलाई अर्को ब्याट्री लगाएर हेर्नेछौँ। यस्तो हाम्रो यस्तो खालको ब्याट्री छ र यसको चाहिँ हाम्रो यो जुन ज्याक छ यो चाहिँ हाम्रो मसिनो छ र यो मोटो ज्याक छ। त्यसैले चाहिँ हामी यसको एकपल्ट यसको ज्याकलाई चाहिँ हामी कटिङ गरेर यसमा लगाएर हेर्नेछौँ। यसको चाहिँ हामीले यो ज्याकलाई कटिङ गरेर यसमा जोइन्ट गरेर हेर्नेछौँ यो ब्याट्रीमा। र यो ब्याट्रीलाई हामी एकपल्ट यसमा लगाएर हेर्नेछौँ। यो हामीले प्लस वायरको कनेक्सन गर्यौँ र अब हामी यसमा यो माइनस वायरको पनि कनेक्सन गर्नेछौँ। र अब हामी चाहिँ यसमा यो ब्याट्रीको चाहिँ कनेक्टर लगाएर हेर्नेछौँ। र अब हामी चाहिँ यो ल हेर्नुहोस्, यो चाहिँ अहिले हाम्रो चार्जिङ हुन थालिहाल्यो र यसको यो ब्याट्रीको प्रब्लम थियो। र हेर्नुहोस्, अहिले हामीले यसको चार्जरलाई लगाउँदा चाहिँ हाम्रो यो चार्जर भइरहेको छ। यसको चाहिँ यो ब्याट्री खराब भएर चाहिँ हाम्रो यो चार्जिङ नभइरहेको थियो। यो हाम्रो ब्याट्री खराब भएर चाहिँ हाम्रो यो चार्जिङ भइरहेको थिएन र अब यो चार्ज हुँदैछ। र यसरी चाहिँ हामीले यसको जुन चार्जिङको प्रब्लम थियो त्यसलाई सल्भ गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र अब हामी यसलाई यसको यो बडीमा चाहिँ फिट गर्नेछौँ। र हजुरहरूलाई मैले यसको यो नो चार्जिङको प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।